यासुकबाट पनि आउन सक्नुहुनेछ, यासुकको बाटो हुँदै पनि आउन सक्नुहुनेछ भन्दै जतिजनाले हेर्दै हुन्छ यो चोलुङ पार्कलाई सेयर गरिदिनु होला यो भिडियोलाई भन्दै अरू नमस्ते पनि।
हजुर हजुर, सेयर गरिदिनु।
म चाहिँ विवेक लाउती। आज चाहिँ म चोलुङ पार्क कुम्माई गाउँपालिका वार्ड नम्बर 4 मा अवस्थित छ यो पार्क चाहिँ, जसमा हरित पार्क पनि भन्ने गरिँदो रहेछ। आउनुहोस्, तपाईँलाई म यो भिडियो मार्फत भित्र के के छ भनेर रहेछ। चोतलुङ हिम यस्ता यहाँ चाहिँ घन्टी पनि रहेछ, टक्क घन्टी पनि बजाउनु पर्ने। यहाँभित्र चाहिँ ढुङ्गा राखेको रहेछ, त्यो सम्पादको चोतलुङ ढुङ्गा भने पनि बुझिन्छ। टावरमा चढ्दैछौँ। टावरबाट चाहिँ कता कताको दृश्य देख्न सकिन्छ, तपाईँलाई म देखाउनेछु। शीतल हावा यहाँ चढेपछि अलिक आनन्द पनि महसुस हुनेछ। चाहिँ यहाँबाट चाहिँ तम्मरको दृश्य अवलोकन पनि गर्न सकिनेछ। तम्मर देख्न सक्नेछ, तर अलिक धुम्मेको कारण चाहिँ तम्मर अलिक क्लियर देखेन। यो साइड त कहाँ हाङथुवा रानीगाउँ 8 होइन, ए कति दुई पो भेट्छ कि थाहा भएन। हाङथुवा यता चाहिँ, यता गयो भने चाहिँ तिल्के, फिदिम जाने बाटो तिल्के हो। यता चाहिँ यो साइड तिल्के पर्छ भने यता हाङथुवा देखिहाल्छ। पारी चाहिँ तेह्रथुम,
यता हात्तीपोखरी।
यता साइड चाहिँ हात्ती पोखरी अरे, हात्ती पोखरी हो अरे। यो साइड अलिक धुम्मेको कारण चाहिँ यहाँ चाहिँ अलिक देख्नु पाइएन। यताबाट हेर्दा चाहिँ यस्तो दृश्य देखिनेछ, तलको दृश्य चाहिँ टक्क। अब तल पनि जानेछौँ, घरमा कस्तो रहेछ घर पनि देखाउने नै छौँ। अहिले चाहिँ यहाँ आएर जाने हो ल। 1 2 3 गो, ड्रोन सट हेर्नु ल।
पारी तेह्रथुम अनि ताप्लेजुङ खुलेको बेला चाहिँ यताबाट धेरै राम्रो दृश्यहरू देख्न सकिनेछ अवलोकन गर्न यो टावरबाट चाहिँ। भन्दै अब तल जान्छौँ, यता तल पनि देखाउनेछौँ। त्यो घर लिम्बू कल्चर अनुसार बनेको घरमा हिममा पनि हामी जाने नै छौँ। भन्दै अब तलै पुगेर भेटौँ है त। फाइनली हामी चाहिँ यो घरमा पनि आइसक्यौँ। यो घर चाहिँ लिम्बू परम्परा अनुसार बनाएको, लिम्बू कल्चरमा बनाएको लिम्बू घर जस्तै हो। यो चाहिँ देख्न सक्नुहुन्छ, एकदम सुन्दर छानाले बनेको चटक्क मिलेको सिल्लाङ साकमाको पनि देख्न सक्नुहुन्छ। ढोल च्याब्रुम सबै एकदम मजाले बनाइएको छ। हेर्दा पनि राम्रो सुन्दर मजाको घर। सम्बाम्फे उत्थान सङ्घ देख्न सक्नुहुन्छ, सम्बाम्फे उत्थान सङ्घ बनाउनु भएको जस्तो। यहाँबाट चाहिँ दृश्य चाहिँ यस्तो देख्न सकिनेछ। यहाँबाट चाहिँ दृश्य अवलोकन, भ्यू टावर भयो, अनि चोतलुङ सम्बाम्फे लुङहिम भयो, यता बिसाउने ठाउँ भयो। यहाँ चाहिँ यस्तो दृश्य रहेछ, देख्न सक्नुहुन्छ, एकदम सुन्दर। भित्रको दृश्य पनि छ, भित्र एकदम भित्र चाहिँ यहाँ केही गर्ने होला लगभग, केही यहाँ चाहिँ सजाउने गर्ने, सजाउनु पर्ने जस्तो देखिन्छ। यहाँ चाहिँ केही छैन, खाली नै छ। यस्तो छ। यहाँ चाहिँ सिँढी टक्क यहाँबाट चढ्न सकिने चाहिँ सिँढीबाट। वार्ड नम्बर 4 अवस्थित तिङदेनको माथिल्लो भाग डाँडामा अवस्थित रहेको त्यो पार्क चाहिँ। आउँदा आउँदै हाम्रो फलोवर्स जस्तै शक्ति लिम्बू सम्बाम्फे फेसबुकमा चाहिँ अति देख्थेँ, तर आज अचानक भेट भयो। के यो चोतलुङ पार आउँदै गर्दा यो चोतलुङ पारलाई कस्तो लागिरहेछ?
जस हामी एक अर्कामा चाहिँ अब जस चिनजान थियो फेसबुकमा चाहिँ, हामी सदामा चाहिँ जस हाम्रो रियल चाहिँ भेट भएको थिएन।
चिनजान त थियो
प्रत्यक्ष अब संयोगवश म चाहिँ अब 10-12 वर्ष पछाडि चाहिँ आफ्नो जन्म गाउँ आउँदाखेरि यहाँ पनि अब सम्माफे उता चोलुङ छ भनेर चाहिँ यहाँ घुम्न आउँदा संयोगवश विवेक भाइसँग भेट हुँदा धेरै खुसी लागिरहेछ।
पछाडि
त्यस पश्चात यहाँनिर अब टावर रहेछ माथि, अनि भ्यू टावर रहेछ।
टावर, भ्यू टावर, रातो
त्यस पछाडि हाम्रो सम्माफे उतासँगको चोलुङ हिम रहेछ।
चोलुहिम
अनि त्यस पछाडि यहाँ तल गएर यो हाम्रो लिम्बू कल्चर अनुसारको ट्याग भएको घर, लिम्बू कल्चर अनुसार घर रहेछ।
लिम्बू कल्चर
त्यस धेरै खुसी लागेको छ मलाई, राम्रो लाग्यो एकदम। अब हजुरहरू कोही यसो हुनुहुन्छ भने होइन आइदिनु पऱ्यो क्या।
आइदिनु पर्यो यहाँ।
हाम्रो यो अब कुम्म्याक गाउँपालिका 4 चोलुङ पार्क, सम्माफे उत्थान चोलुङ पार्कमा आउनु होला, भिजिट गरिदिनुहोस्। अनि जति पनि हाम्रो भिडियो हेर्दै हुनुहुन्छ हाम्रो विवेक भाइको लाइक, कमेन्ट अनि सब्सक्राइब प्लिज गरिदिनुहोस् सबैजनालाई।
लाइक
Thank you so much.
भन्दै लास्टमा मैले चाहिँ के भन्नु चाहेँ भने यो ठाउँलाई चाहिँ पर्यटकीय क्षेत्र पनि बनाउन सकिन्छ, जस्तै बाहिर अरू ठाउँको पर्यटकहरूलाई पनि भित्र ल्याउन सकिन्छ।
हजुर
यो त
हजुर हजुर सकिन्छ। यो चाहिँ अब सबै हाम्रो जस अब साथीभाइ हामी सबै एक हुनु पऱ्यो, सबैले हामीले अब सेयर गरिदिनु पऱ्यो होइन, फलो गरिदिनु पऱ्यो। तपाईँहरूले एक सेयर एक फलो गरिदिनु भयो भने अरू अरू कुरामा पनि धेरै जस अगाडि बढ्छ। अनि तपाईँहरूको एक उसले गर्दाखेरि अलिकति मान्छेलाई पनि यो दृश्य हेर्ने देख्ने अवसर मिल्छ।
अवसर मिल्नेछ।
र जति पनि अब आउनु होला, एकचोटि आउँदाखेरि यसो अब भिजिट गर्नुहोस् यो चोलुङ पार्कलाई।
यो चाहिँ कुम्म्याक गाउँपालिका वार्ड नम्बर 4 तिङदेन यताबाट आउनुहुन्छ भने फिदिमबाट सिधै आउनुहुन्छ भने यताबाट चाहिँ यासोकबाट पनि आउनु सक्नुहुनेछ, यासोकको बाटो हुँदै पनि आउनु सक्नुहुन्छ भन्दै जतिजनाले हेर्दै हुन्छ यो चो:लुड॰ पार्कलाई सेयर गरिदिनु होला यो भिडियोलाई भन्दै अरूको सामु पुऱ्याइदिनु होला भन्दै यति भन्दै आजको लागि यो भिडियोलाई चाहिँ यति बनाउँछु होला।
वार्ड नम्बर 4 पर्छ ठ्याक्कै। हजुर हजुर, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। हजुर हजुर। हस्, thank you.
धेरै बोल्दिनँ।